हामी एउटा अलि महत्त्वपूर्ण तर अलि जटिल पनि राजनैतिक सिद्धान्तबारे कुरा गर्दैछौँ, जनवादी केन्द्रीयता।
हो, निकै चाखलाग्दो विषय छ यो।
हाम्रो हातमा जनवादी केन्दीयता सिद्धान्त र व्यवहार भन्ने सामग्री छ। यसैलाई टेकेर अब यो सिद्धान्त के हो, कसरी आयो, यसका मुख्य पक्षहरू अनि व्यवहारमा कस्तो छ, फाइदा बेफाइदा के के छन्, यसैमा केन्द्रित रहन्छौँ।
यो त मार्क्सवादी लेनिनवादी विचारधारा मान्नेहरूको लागि एउटा मुख्य संगठनात्मक सिद्धान्त नै हो।
हो, जसले त्यो सदस्यहरूको कुरा सुन्ने मतलब जनवाद र निर्णय लागू गर्ने मतलब केन्द्रीयतालाई मिलाउन खोज्छ। ल, अलि खोलौँ न त्यसलाई। यो अवधारणा खासमा त भिआई लेनिनले अघि सारेका हुन् र नि त, त्यो 1917को बोल्सेविक क्रान्तिको बेलातिर।
एकदम। त्यति बेलाको परिस्थितिमा उहाँको बुझाइ के थियो भने क्रान्ति सफल पार्न एउटा एकदमै अनुशासित एक ढिक्का पार्टी चाहिन्छ, छैएर हुँदैन।
भनेपछि छलफल चाहिँ गर्न पाइने?
हो, छलफल बहस गर्न पाइने, तर जब निर्णय हुन्छ नि त्यसपछि चाहिँ सबैले मान्नै पर्ने, त्यसमा एकता हुने पर्ने। लेनिनको जोड त्यसमै थियो। र यो सिद्धान्त अघि भने जस्तै दुईटा कुरामा अडिएको छ, जनवाद र केन्द्रीयता।
जनवाद र केन्द्रीयता।
जनवाद भनेको चाहिँ सदस्यहरूले खुलेर बोल्न पाउने, छलफल गर्ने, सुझाव दिने, नेतृत्व ठिक छैन भने आलोचना पनि गर्न पाउने, नीति बनाउँदा सकेसम्म धेरैको कुरा आओस् भन्ने।
मतलब लोकतान्त्रिक प्रक्रिया जस्तो भयो पार्टीभित्र।
हो, आन्तरिक लोकतन्त्र। अनि केन्द्रीयता चाहिँ ठ्याक्क उल्टो जस्तो सुनिन्छ, तर यो निर्णय कार्यान्वयनसँग जोडिएको छ। बहुमतले पास गरेपछि अल्पमतले पनि मान्नुपर्छ। माथिको निर्णय तलसम्म पुग्नुपर्छ, सबै एक भएर लाग्नुपर्छ।
तर यी दुईटा कुरा, छलफलको छुट र निर्णयको कडाई कसरी मिल्छ त? सुन्दा त अलि बाजिए जस्तो लाग्छ।
हो नि, यही त हो सबभन्दा ठूलो चुनौती। त्यो सन्तुलन कायम गर्नु। जनवाद पनि चाहियो, केन्द्रीयता पनि चाहियो। कहाँनिर त्यो रेखा कोर्ने भन्ने कुरा।
अनि यही सन्तुलन मिलाउन यसका केही नियमहरू पनि छन् नि, होइन र? जस्तो बहस गर्न सब स्वतन्त्र।
बहस खुला।
तर निर्णय भइसकेपछि
सबैले मान्ने पर्ने, कार्यान्वयन अनिवार्य।
एकदम। अनि बहुमतको निर्णय अल्पमतले मान्ने।
माथिल्लो तहको निर्देशन तल्लो तहले पालन गर्ने।
हो, व्यक्तिगत विचारभन्दा सामूहिक निर्णय माथि हुने। अनि अर्को महत्त्वपूर्ण कुरा, बेला बेला समीक्षा र आत्मलोचना गरिरहने, गल्ती कमजोरी हेर्ने।
सिद्धान्त त यस्तो भयो, अब व्यवहारमा कस्तो छ त? नेपालकै कुरा गर्दा कतिपय कम्युनिस्ट पार्टीहरूले यही सिद्धान्त अपनाएको भन्छन् नि।
भन्छन्, जस्तो माओवादी केन्द्र, एमाले, उता विप्लव नेतृत्वको नेकपा आदि। तर हाम्रो यो स्रोत सामग्रीले के संकेत गर्छ भने नेपाली सन्दर्भमा अलि फरक देखिन्छ।
कस्तो फरक?
कागजमा त बहस छलफल खुला देखाइन्छ, तर व्यवहारमा चाहिँ केन्द्रीयता, त्यो निर्णय मान्नै पर्ने पक्ष अलि बढी हाबी भएको देखिन्छ।
भनेपछि नेतृत्वको निर्णयमा प्रश्न उठाउन गाह्रो हुने? हो, कतिपय अवस्थामा त्यस्तै हुन्छ। नेतृत्वको निर्देशनलाई निर्विवाद मान्नुपर्ने जस्तो, अनि आलोचनाको ठाउँ साँगुरिँदै जान्छ, जनवाद कमजोर देखिन्छ।
यसले त उही प्रश्न उठायो फेरि, सिद्धान्त र व्यवहारबीच कतिको तालमेल छ त?
हो, ठ्याक्कै, यो ठूलो प्रश्न हो।
व्यवहारमा चुनौती भए पनि सैद्धान्तिक रूपमा त यसका फाइदाहरू पनि सोचिएको होला नि। किन यस्तो सिद्धान्त चाहियो त?
अवश्य, फाइदाहरू पनि छन्। जस्तो संगठन एकदम कसिलो, अनुशासित हुन्छ, एकता देखिन्छ।
अनि निर्णयहरू छिटो लागू हुन्छन् होला।
हो, नीति कार्यान्वयनमा प्रभावकारिता बढ्छ। सबै एउटै लाइनमा हिँड्दा काम छिटो हुन्छ। अनि अर्को कुरा, नेतृत्व पनि अलि जवाफदेही बन्नुपर्ने हुन्छ, कम्तीमा सिद्धान्ततः।
तर जोखिम पनि त उत्तिकै रहेछन्।
छन् नि, आलोचनाहरू पनि धेरै छन्। जब केन्द्रीयता मात्रै हावी हुन्छ, त्यो अघि भने जस्तै लोकतान्त्रिक अभ्यास त नाम मात्रको हुन सक्छ।
सदस्यहरू बोल्न डराउने, चुप लाग्ने।
त्यस्तो हुन सक्छ। अनि नेतृत्वमाथि प्रश्नै उठाउन नहुने जस्तो भयो भने त त्यो बिस्तारी अधिनायकवादतिर पनि त ढल्किन सक्छ नि।
हो त नि।
अनि आन्तरिक आलोचना, फरक मत नआउँदा नयाँ विचार कसरी आउँछ? संगठन जड हुन सक्छ। अल्पमतलाई सधैँ पेल्दाखेरि भित्रभित्र असन्तोष बढ्दै गएर फुटसम्म पनि त पुग्न सक्छ।
भनेपछि त्यो सन्तुलन बिग्रियो कि सिद्धान्तको मर्म नै हरायो।
हो, ठ्याक्कै त्यही हो। त्यो सन्तुलन नै सबै थोक हो यसमा।
त्यसो भए यसलाई कसरी बुझ्ने त?
निचोडमा के भन्न सकिन्छ? जनवादी केन्द्रीयता आफैमा एउटा शक्तिशाली संगठनात्मक औजार हो?
हो, औजार त हो, तर यसको सफलता वा असफलता चाहिँ त्यो जनवाद र केन्द्रीयता बीचको नाजुक सन्तुलनमा टिकेको छ।
अघि भने जस्तै जनवाद बिनाको केन्द्रीयता अधिनायकवाद,
अनि केन्द्रीयता बिनाको जनवाद चाहिँ अराजकता, भद्रगोल।
दुवै चाहियो।
दुवै उत्तिकै आवश्यक छन्। सफल संगठनका लागि बहसको स्वतन्त्रता पनि चाहियो, निर्णयप्रतिको अनुशासन पनि चाहियो।
अन्त्यमा एउटा प्रश्न चाहिँ मनमा आइरह्यो, सायद यो सबैले सोच्नुपर्ने कुरा होला।
भन्नुहोस् न।
आजको समयमा हैन, जहाँ पारदर्शिता, व्यक्तिगत विचार, आलोचनात्मक चेतनालाई यति धेरै महत्त्व दिइन्छ, यस्तो बेलामा यो पुरानो ऐतिहासिक सिद्धान्तलाई आजको संगठनात्मक आवश्यकता अनुसार कसरी सान्दर्भिक बनाउने होला, कसरी सन्तुलित बनाउन सकिएला? यो एउटा विचारणीय प्रश्न हो जस्तो लाग्छ।